छोरी, तिमीलाई एउटा कुरा थाहा छ?
नाइ, के आमा?
तिम्रो मुटुमा घाउ छ नि, त्यो घाउ छिटै नै पुरिँदैछ अरे, तिमी चाँडै सन्चो हुन्छौ अरे त।
हो र? ए आमा, मलाई कस्तो पानी तिर्खा र थकाइ लाग्यो, जाऊँ न पानी खान।
ए, त्यहाँ अलिक पर घर रहेछ, त्यही मागेर खामला, हिँड्न त।
हुन्छ। काका, मलाई कस्तो पानी तिर्खा लाग्यो, पानी दिनु न।
छैन बहिनी। हाम्रो छोरीको त पानी खानु हुँदैन नानी।
किन?
हामीलाई दलित भन्छन्, त्यसैले कसैले पानी खानु हुँदैन।
ए, तिमीहरू तल्लो जातको पो हो, जामै चढी खाम्ला।
नाइ आमा, मलाई असाध्यै पानी तिर्खा लागेछ, खाने के?
हिँड भनेपछि मान्दिनेस्। के भयो मेरो छोरीलाई? के भयो? मेरो छोरीलाई के भयो? छोरी, जा बुढी पानी लिएर आ। छोरी, ए छोरी, ए भगवान, मेरो छोरीलाई के भयो? ए छोरी, तिम्रो होस आयो? ल छोरी।
आमा, मलाई के भएको थियो र?
तिमी लडी थियौ नानी, उहाँहरूको सहयोगले तिम्रो होस आयो नानी। ल बिस्तारै उठ छोरी।
देख्नुभयो त आमा, तपाईँले उहाँहरूको जात सानो भनेर अघि कस्तो भन्नुभएको थियो, आखिर उहाँको कारणले गर्दाखेरि आखिर म बाँचेँ नि आज।
हो रहेछ छोरी, जातभात भनेको एउटै रहेछ, मलाई थाहा थिएन। ल तपाईँहरूले पनि एकदम धेरै सहयोग गरिदिनु, मलाई माफ गरिदिनु होला। अबदेखि मबाट यस्तो गल्ती दोहोरिँदैन अबदेखि। ल एकदम धेरै धेरै धन्यवाद है नानीहरूलाई।
धन्यवाद भन्न पर्दैन आन्टी।
नमस्कार, मेरो नाम अनुष्का उपाध्याय पौडेल।
नमस्कार, मेरो नाम विपना चापागाई।
नमस्कार, मेरो नाम रचना चौधरी।
नमस्कार, मेरो नाम सुरक्षा गौडेल। हामी चाहिँ यस श्री त्रिभुवन सामुदायिक पुस्तकालयमा सञ्चालित यस ट्याग परियोजनाको ट्याग गर्ल्स।
आज चाहिँ हामीहरू हजुरहरूको माझमा जातीय भेदभाव सम्बन्धी सानो भिडियो लिएर आएका छौँ।
वास्तवमा यस भिडियोमा जस्तै हामी सबैको सोच परिवर्तन हुन एकदमै आवश्यक छ, अनि मात्र जातीय भेदभाव कम हुन्छ, अन्त्य हुन्छ।
धन्यवाद।